कला संस्कृति र मनोरञ्जनको थैली, भन्ज्याङ अनि देउरालीका सुसेली भन्दै फैली। लोक सङ्गीतका गाथा गाउँदै सहर गाउँ पाखा, हेरेर साथ दिनु है हजुर यो हो कार्यक्रम लोक भाका।
नमस्कार। कार्यक्रम रमाइलो तीज, रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम रमाइलो तीजको साथमा आज पनि तपाईसँग उपस्थित भइसके म कल्पना। हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम 2 बजेपछि 3 बजेसम्म तपाईसँग सधैँ सधैँ उपस्थित हुने गर्दछौँ। र तीज लागिरहेको छ, तपाईँलाई पनि लागेको छ होला। अहिले त अब नजिक नजिक पनि आइसक्यो, एकदमै रमाइलो पनि गरिरहनु भएको छ होला। हामी पनि एक गतेबाट भदौ 1 गतेबाट कलाकार अतिथि कलाकारहरूसँग कुराकानी गर्दै आइ पनि रहेका छौँ। वर्षभरि भन्दा पनि वर्षभरिसँगै उहाँका आवाजहरूले टेलिभिजन हामी सधैँ सधैँ मजाले रङ्गाउने पनि गरेका हौँ। अझ विशेष गरेर तीजमा भन्ने हो भने त अहिले तीजको गीतले गर्दा ढकमक्क पनि भएको छ। सो टेलिभिजनहरू पनि तीजको लहर पनि लागिरहेको छ। कोभिडले गर्दा अलिकति सामान्य सामान्य अवस्था पनि भइरहेको छ। धेरै दिदीबहिनीहरू जम्मा भएर यो पालि मनाउनु पर्ला भनेर सोची पनि रहनु भएको छ र कति बाटो बिग्रेको कारणले गर्दा जान पनि पाउनु भएको छैन। अरू बेला उहाँले नै आवाज भन्नुभएको थुप्रै थुप्रै गीतहरू रमाइलो टेलिभिजनबाट प्रस्तुत भएको पनि हो र यसरी कुराकानी गर्ने एउटा संयोग जुरेको थिएन। तीजले जुराइदिएको यो संयोग थुप्रो गीतहरू बजारमा आइरहेका छन्। जति गीतहरू रहेको छ उहाँका आवाजमा आएका गीतहरू एकदमै उत्कृष्ट पनि रहेका छन्। योभन्दा अगाडिको गीत पनि मैले एकदमै सर्वाधिक यो टेलिभिजनमा प्रस्तुत गरेको गीत पनि हो र धेरै चर्चा परिचर्चा कमाउन सफल पनि रह्यो। तर त्यो गीत मैले भन्दिनँ अहिले, एकैछिनपछि उहाँसँग कुराकानी गर्दै गर्दाखेरि त्यो गीतको बारेमा पनि मैले कुराकानी गर्नेछु। र पछिल्लो समयमा अहिले उहाँले आवाज भन्नुभएको गीत एकदमै धेरैजनाले टिकटकमा मात्र नभएर व्यावसायिक हिसाबले हेर्ने हो भने उहाँको धेरैजनाले पनि हेरिरहनु भएको छ। युट्युबमा पनि लगभग 4 मिलियन जति पुग्न पनि लागिसकेको छ, धेरैजनाले हेर्नु भएको पनि छ। र को हुनुहुन्छ भनेर मैले यति बेला भन्दिनँ, उहाँले नै आवाज भर्नुभएको एउटा गीत यहाँ राख्छु, त्यसपछि उहाँसँग कुराकानी गर्न म उपस्थित रहनेछु। एक दिन दाजुभाइसँग, एक दिन दिदीबहिनीसँग कुराकानी गर्दै आइ पनि रहेका छौँ। हेर्दै गर्नुहोला, कतै पनि नजानुहोला। र उहाँको बारेमा केही त्यस्तो जानकारी केही सोध्न मन लागेको छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। एकैछिन हेर्दै गर्नुहोला। उहाँले आवाज भर्नुभएको, उहाँले नै शब्द सिर्जना गर्नुभएको सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, तर नाम भने अहिले एकछिन नभनौँ, हेरिसकेपछि मात्र ए आउनु भएको रहेछ भनेर खुसी पनि हुनुहुन्छ। हेर्दै गर्नुहोला र कार्यक्रम सेयर गर्दै पनि जानुहोला। यति बेला पनि उहाँकै आवाजमा रहेको उहाँले नै शब्द सिर्जना गर्नुभएको गीत राख्छु, त्यसपछि उहाँसँग कुराकानी गर्न उपस्थित रहनेछु।
हेरेर साथ दिनु है हजुर यो हो कार्यक्रम लोक भाका।
थोपडाले धोका दियो भरिलाई यो गीत हेरिहाल्नुभयो। रमाइलो टेलिभिजनबाट एकदम धेरै प्रस्तुत भएको गीत पनि हो र पछिल्लो समयमा एकदमै धेरै चर्चा परिचर्चा कमाउन सफल रहेको गीत पनि हो यो। धेरैजनाले टिकटकमा पनि अत्याधिक मात्रामा गर्नुभएको छ। व्यावसायिक हिसाबले अघि पनि भने मैले, सफलै छ यो गीत। र आजको अतिथि हुनुहुन्छ सर्जक गायक हुनुहुन्छ भागीरथ चलाउने, स्वागत छ यहाँलाई।
धन्यवाद। विशेष गरी यो रमाइलो टेलिभिजन हेरेर बस्नुहुने सबैलाई भागीरथ चलाउनेको तर्फबाट नमस्कार।
थोपडाले धोका दिएकै हो?
त्यो दिएकै भनौँ, विशेष गरी अब मैले आफैलाई हेरेर बनाएको पनि भन्दा हुन्छ। त्यो गीत चाहिँ
आफैलाई हेरेर भन्न त मिल्दैन, यति राम्रो ह्यान्डसम मान्छेले अनि आफैलाई हेरेर भन्नु त मिलेन। प्रतिक्रिया कस्तो छ?
एकदम राम्रो छ, अब एकदम माया गर्नुभएको छ। जति मैले जति एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ भएको छैन। जस हुन्छ नि त, टिकटकमा गएको अनुसार भ्यू चाहिँ गएको छैन, तर पनि जस कतिले म्यासेज गरिराख्नु भएको हुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ, एकदम खुसी लाग्छ।
हजुर, पहिलाको गीत, योभन्दा पहिला अगाडि आएको गीत पनि सर्वाधिक चर्चा परिचर्चा कहाँ जानुभयो एकैछिन भन्दै खोज्दा खोज्दै खोज्दा खोज्दै फेरि यस्तो तरिकाले आइदिनु भयो तपाईँ, होइन? फलाम काटे तरबार, होइन, फलाम पिटे तरबार, त्यो गीतले पनि यति धेरै सफलता पायो होइन?
फलामपिटे,
त्यो पछाडिको यो गीत पनि सोच्नु भएको थियो यो एकपछि अर्को यति धेरै सफलता हुन्छ होला भनेर?
अनि त्यो फलामपिटे त सफल भन्नु मिल्दैन। अब जस यो चाहिँ
सफल त भयो नि, तर भ्युजको हिसाबले आजभोलि तपाईँहरू कसरी हेर्न थाल्नुभयो भने भ्युज एकदमै भ्युवर्स बढी भयो भने त्यसलाई चाहिँ एकदमै सफल मान्ने, तर त्यो गीत कतिको जनजीवनमा गुन्जिएको छ, कतिजनाले गुनगुनाउनु भएको छ, त्यसरी चर्चा होला नि त।
त्यो पनि हो भन त, तर बढी अब त्यो मान्छेले को त्यो चलेको गीतहरू बढी हेरेको हुन्छ नि त, त्यो आधारमा हुन्छ नि त, त्यो चलेको होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, चलेको हिसाबले भ्युजको कुरा गर्ने हो भने त गाउँका कतिपय ठाउँमा अझै पनि युट्युब छ त?
छैन
युट्युब हेर्नु भएको छैन, युट्युब छैन भन्न खोजेको होइन, नेट छैन भन्न खोजेको होइन। तपाईँकै घरमा आमा बुवालाई राम्रोसँग चलाउन आउँदैन, मेरो बुवा आमालाई राम्रोसँग चलाउन आउँदैन। अब सीमित एरियामा सीमित ठाउँमा नेटको सुविधा भएको ठाउँलाई हेरेर त त्यो गीत एकदमै चलेन, मेरो गीत यसै गयो भन्न मिल्ने अवस्था त छैन नि त अहिले त।
त्यो छैन, तैपनि यस त्यति साह्रै सफल लाग्दैन मलाई चाहिँ।
यति त्यति धेरै गीत भ्युज पनि राम्रै गएको छ त, के हिसाबले गयो सफल भएन भन्नुभएको त?
ठिकै छ। अहिले मैले बढ्ने अपेक्षा गरेको थिएँ त्यो गीतबाट पनि, त्यही भएर।
हजुर, ए त्योभन्दा बढी अपेक्षा गर्नुभएको थियो।
हजुर,
त्यसमा कतिवटा गीत ल्याउनु भयो अहिले तपाईँले?
तिजमा दुईवटा।
दुईवटा गीत ल्याउनु भएको थियो, दुईवटा गीतले राम्रै सफलता पायो पनि।
हजुर, एउटा चाहिँ भएन, अब यो चाहिँ अलिक के हो कि जस्तो भयो।
यो केही हो भन्दा पनि राम्रो भयो नि, धेरैजना टिकटकमा नै धेरै गर्नुभएको थियो। यहाँको आश के हो भने जति टिकटकमा गर्नुभएको थियो त्योभन्दा अझै बढी ले हेर्नु भएन भन्ने कुरा पनि होला होइन?
हजुर हजुर
दुईटा मात्रै आफैले सिर्जना गर्नुभएको गीत गाउन पनि दुईटै गाउनुभयो।
हजुर हजुर हजुर
पहिलाको गीत, सुरुवातीको गीत होइन, जुन गीतले तपाईँलाई एकदमै धेरै चिनाएको थियो त्यो गीत अहिले पनि बाँकी चलाउने भनिसकेपछि त्यो गीतहरू बढी याद गर्नुहुन्छ होइन?
हजुर।
एउटा गीत सुनौँ न, त्यही
कसलाई सोध्ने बेला?
कसलाई सोध्ने होला,
मेरा आँसु बरसान देऊ सानो, एकचोटि त दर्शन देऊ सानो, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला।
जति सुन्यो उति जीवन्त गीत छ होइन, तपाईँलाई चिनाएको गीत पनि हो।
हजुर हजुर।
धेरै वर्ष भयो तर उत्तिकै अहिलेसम्म धेरैजनाले मन पनि पराइरहनु भएको छ। बिच बिचतिर अलिअलि कम कम अलिअलि कम कम गर्दै गीतहरू कम गर्नुको कारण के थियो भागीरथजी?
कम भन्दा पनि गर्नु त गरेको हो, अब त्यो नचलेको भएर त्यस्तो लागेको।
हजुर, नचलेको भन्दा गीत त
हजुर, कन्टिन्यू निकालेकै छु मैले गीत चाहिँ, अनि वर्षमा दुई तिनवटा दुई तिनवटा निकालेकै हुन्छ।
हजुर, कारण के रहेछ नचल्नुको कारण? अलिकति यो अहिलेको समयसँग अगाडि बढ्न नसकेर हो कि त्यस्ता प्रकारका गीतहरू ल्याउन नसकेर हो कि?
त्योभन्दा नि अब हामीलाई मन परेको कुरा अब दर्शक श्रोतालाई मन नपराउनै सक्छ होइन, मलाई मन परेको कुरा त्यस्तो गीतहरू पनि छ मेरो।
हजुर
अब स्लो गीतहरू बढी नै छ मेरो। अब स्लो गीतहरू चाहिँ अब बिचमा अब स्लो गीतहरू कम रुचाइएको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, त्यसका गीतहरू, त्यसको यो माहौल होइन, कतिपय गीतहरू अलिकति विकृतिका गीतहरू पनि बजारमा आइ पनि रहेका छन्, तोकेरै नभनौँ होइन, तैपनि केही गीतहरू आफूले सुन्न पाचे नहुने तरिकाको गीतहरू पनि आइरहेका छन्। तर यो गीत सोच्नु भएको थियो यति धेरै धेरैजनाले मन पराउनुहुन्छ होला, यो भिडभाड यस्तो अब तिजको माहौल छ, तिजको माहौलमा पनि अहिले हेर्ने हो भने रिटर्न केही पनि छैन होइन, रिक्स राखी राखी गीत बजारमा ल्याउन लागेको छु भनेर लागेको थियो कि थिएन यहाँलाई?
रिक्स पनि थियो, अपेक्षा पनि थियो है, अपेक्षा पनि थियो त्यत्तिकै। अब जस अब मैले एकदमै मिहिनेत गरेको थिएँ गीतमा चाहिँ होइन।
हजुर
अब विकृति, त्यस्तो विकृतिको गीतहरू त त्यस्तो खालको गीतहरू म गर्दै गर्दिनँ होइन, त्यो संस्कारले पनि दिँदैन अब होइन मेरो संस्कारले।
हजुर, दिँदैन हो,
त्यही भएर यो गीतलाई चाहिँ मैले जस राम्रै गरेको थिएँ, जस राम्रै भयो।
थोपडाले धोका।
हजुर,
अब संस्कारले दिँदैन भनेर भन्नुभएको छ होइन, यहाँका गीतहरू एकदमै न्याय दिने, संस्कृतिलाई न्याय दिने गीतहरू पनि बजारमा छन्। तर कतिपय गीतहरू बजारमा आइरहेका गीतहरू सुन्दाखेरि आफूलाई कहिले कहिले त्यस्तो लाग्छ कि लाग्दैन, ल यस्तो यस्तो गीतहरू बजारमा आउन थाले, तिजकै नाममा आउन थाले भनेर हुन्छ होला नि त केही त।
त्यो त हो कि अब उनीहरूलाई के लाग्छ भन्ने कुरा हो नि त। अब उनीहरू म खुसी हुन्छु भनेपछि त म खुसी हुँदिनँ नि त त्यस्तो गीतहरू निकाल्दाखेरि।
हजुर हजुर हजुर
अब त्यो गलत खालको गलत शब्द अर्थ दिने गीतहरू निकाल्दाखेरि म खुसी हुँदिनँ नि त। गीत चल्ला, मन पराइएला त्यो आफ्नो ठाउँमा, तर म कति खुसी हुन्छु भन्ने कुरा हो नि त।
हजुर
अब प्रायः अब उहाँहरूले गीत निकाल्नु भएको छ, अब त्यो गलत गीतहरू, अब छाडा गीतहरू, तर उहाँहरू कति खुसी हुनुहुन्छ, उहाँ घर परिवारले सुन्दाखेरि के भन्छन् भन्ने कुरा हो नि त।
के भन्छन्?
त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो।
परे व्यक्तिगत कुरा भन्दा पनि हामी नितान्त सामाजिक प्राणी हो नि त, होइन?
हजुर, त्यही त
किनभने त्यो गीतले आफूले मात्रै गएर स्टुडियोमा गएर गीत रेकर्ड गरेर आफूले मात्रै सुन्नको लागि बनाएको गीत पनि होइन, होइन?
होइन,
हामी नितान्त सामाजिक प्राणी भएको कारणले गर्दा पनि त्यो गीत त जनमानसमा पुर्याउनको लागि निकालिन्छ। निकालिसकेपछि त म पनि नबोल्ने, ऊ पनि नबोल्ने, अर्को पनि नबोल्ने गर्दा गर्दै त संस्कृतिमाथि प्रहार त हो नि त त्यो।
एकदमै हो। त्यो चाहिँ के छ भन्दाखेरि दर्शक श्रोताहरू पनि त्यस्तै खालको गीतहरूलाई बढी अब ए यो गीत आएछ भने पुरै त्यो गीत यस्तो निकाल्छ भने उसैलाई अब गाली गर्दा गर्दै त्यो गीत चल्छ भने उनीहरूलाई त्यो मान्छेलाई हुन्छ नि त, म यस्तो गीत निकाल्छु, मलाई गाली गर्छन्, त्यसपछि म चल्छु भन्ने त्यो सोचेर निकाल्छन्।
हजुर हजुर हजुर,
अब हामीलाई चाहिँ अब कतै कसैले एक दुईवटा नराम्रो कमेन्ट गर्यो भने पनि एकदम कस्तो नरमाइलो लाग्छ नि त होइन।
नरमाइलो लाग्छ।
अनि तर उहाँहरू चाहिँ त्यो गाली खायो भने झन् गीत चल्छ होइन।
हजुर
अनि फेरि कसैले राम्रो गीत मेहनत गरेको छ, शब्द राम्रो छ, सङ्गीत एकदमै टिपिकल छ, एकदम संस्कृति झल्काउने छ भने त्यो गीतलाई पनि राम्रो छ भन्दै प्रचार गर्दै हुन्थ्यो नि त होइन।
हजुर, मतलबै नगर्ने।
त्यो गीतलाई चाहिँ मतलबै नगर्ने, ए राम्रो रहेछ भन्यो हेरिदिने होइन त्यो। तर अब नराम्रो गीतलाई चाहिँ एकदमै गाली गरेर पछि लागेर त्यो गर्दाखेरि चाहिँ
हजुर, प्रविधिले फड्को मारिसक्यो होइन?
हजुर
तपाईँले ल्याउनु भएको त्यो गीत जुन है भर्खर पनि गुनगुनाउनु भएको थियो, त्यो गीतको पालामा अलिकति भए पनि अडियो सिडीको जमाना त भेट्यो कि भेटेन? त्यसले भेटेन, सिआरबिटी भेट्यो, तर धेरै सिआरबिटीबाट पनि अलिअलि त केही मात्रामा भए पनि आयो नि त, आएन त?
भेटेन। सिआरबिटी आयो
आयो आयो। अनि अब त्यो सिआरबिटीको अडियो सिडीको पालामा तपाईँले भेट्नु भएन, तर सानै हुनुहुन्थ्यो होला त्यति बेला, तर गीत त सुन्यो नि त। तपाईँ यो क्षेत्रमा नलाग्दै गर्दा पनि अडियो सिडी ठुलो डेकमा ल्याएर मजाले बजाएर ती दिनका यादहरू त अझै पनि छ। तर फड्को मार्दै मार्दै अडियो सिडीबाट सिआरबिटी हुँदै अहिले चाहिँ डिजिटल मार्केटमा हामी प्रवेश पनि गरिरहेका छौँ। यो बजार देख्दाखेरि कहिले कहिले एकदमै हतोत्साही हो, कस्तो पेसातिर लागि परेछु भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
त्यो त लागि नै हाल्छ होइन। जस आफ्नै जिद्दीले आफ्नै खुसीले आएको भएर त्यस्तो खालै खासै त्यस्तो हुँदैन होइन।
हजुर,
अब मन दुखी भए पनि, अब पीडा भए पनि जस हाँस्न हजुर एकदमै।
पेसाप्रति सन्तुष्टि भएपछि होइन?
हजुर, घर परिवार मैले कसैलाई दोष लगाउने बाटो पनि छैन नि त।
छैन, आफैले रोजेको पेसा।
अब आफैले त्यही भएर घर परिवारलाई म तपाईँले गर्दा म बिग्रेँ, मैले कमाउन सकिनँ, म एकदम होइन यो क्षेत्रमा लाग्यो भन्न मैले भन्दिनँ।
हजुर हजुर
जस घर परिवारले मलाई भन्नुहुन्न, म खुसी छु नि त, त्यही हो।
हजुर। तर अब त अलिकति सहज सहज पनि हुँदै गइरहेको छ अवस्था होइन?
एकदम
अब सहज बनोस्, यो कोभिड भन्ने चिज हामीले सुन्न पनि नपरोस् कहिले पनि। कलाकारितामा अलिकति गाह्रो भइरहेछ, दोहोरी साँझ पनि अब खुल्न थाल्यो, आजबाट खुल्न थाल्यो होइन?
हजुर
दोहोरी साँझमा त यहाँ हुनु हुँदैन, पछिल्लो समयमा आबद्ध पनि हुनु हुँदैन।
हजुर छैन
तर पनि अब कलाकारिता यसै गरेर स्टेज पनि छैन होइन?
हजुर
अनि गीत बजारमा ल्यायो ल्यायो, खर्च गर्यो गर्यो, बालुवामा पानी खनाए जस्तो पनि भइरहेको छ, रिटर्न केही छैन। मात्र त्यो एउटा युट्युबमा थोरै अब जुन खर्च गरिरहेको छ त्यसको 50% पनि आउँदैन।
हजुर
50% जति आइदिएको भए त राम्रो पनि हुन्थ्यो।
हजुर
यो हुँदाखेरि अब कसरी जीविकोपार्जन गर्ने होला, के गर्ने होला भनेर कहिले कहिले त गाह्रो त हुन्छ होला नि त आफूले सोच्दा पनि।
गाह्रो हुन्छ। अब जस एकदमै गाह्रो भइरहेछ। गाह्रो त अब त्यो देखाउँदै हिँड्ने कुरा पनि भएन, भन्दै हिँड्ने कुरा पनि भएन होइन। गाह्रो त एकदम गाह्रो नै।
हजुर, अब कता जाला भन्ने जस्तो सोचिरहनु भएको छ यो अब प्रविधि होइन?
अब केही अब लकडाउन खुल्यो, अब सबै आजदेखि सबै खुल्ने कुरो भइरहेछ के अरे, जस अब केही सहज होला अब होइन।
हजुर, स्टेज फेरि होला आश गरौँ।
हजुर हजुर हजुर।
स्टेजमा पनि एकदमै धेरै तानातान गरेर कतिको खोजिन्थ्यो हाम्रो भागीरथजीलाई?
म त्यस्तो तानातान त भएन, जस्तो बिजी भइरहेको थिएँ, त्यस्तो समस्या थिएन,
हजुर हजुर, भए पनि अब के गर्ने होला, म घरमै बस्नु पर्यो भन्ने अवस्था पनि रहेको थिएन। तर स्टेजमा अब स्टेज खुल्यो भने पनि फेरि अर्को तरिकाको राजनीति त्यहाँ पनि छ, चिनेको मान्छे, आफ्नो मान्छे होइन, अलिकति क्लोज भएको मान्छेहरूलाई मात्रै बढी लगिदिने, राम्रो प्रतिभा भएको मान्छेहरूलाई, राम्रो गायन भएको मान्छेहरूलाई नलग्नेहरू पनि धेरै हुनुहुन्छ नि त। यो पीडामा कतिको पर्नुभयो यहाँ?
परिराखेकै छु भनौँ है त। सबैलाई दोष लाउँदै हिँड्ने कुरा पनि भएन होइन, मलाई बोलाऊ भन्ने कुरो पनि भएन। जस हुन्छ नि के अरे आफ्नो भाग्यमा जे छ त्यही हो नि हो।
भएन।
अब बोलाए जाने, नबोलाए नजाने, मलाई बोलाऊ नभन्ने फेरि त्यस्तो।
हजुर, अब त्यस्तो भयो भने अलिकति पछाडि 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 पनि परिदियो रहेछ कि है।
हजुर
यहाँ त यहाँ फेरि अलिक कम बोल्नुहुन्छ नि त फेरि होइन? एउटा गीत सुनौँ, थोपडाले धोका दियो बरले, त्यसपछि हामी ब्रेकतिर जाउँला।
हुन्छ।
बहिनीका साथी सबले नै भन्छन्, मन चोरी लिए लरी लरीलै, ए तरुनी भेट्यो पहिल्यै दाई भन्छन्, थोपडाले धोका दियो बरीलै, ए मुहारैले धोका दियो बरीलै, थोरै नक्कली थोरै थोरै सिम्पल, ओठमुनि कोठी गालैमा डिम्पल, मन चोरी लिए लरी लरीलै, ए थोपडाले धोका दियो बरीलै, ए मुहारैले धोका दियो बरीलै।
मुहारैले धोका दियो बरीलाई। एकछिनपछि तपाईँसँग फेरि हामी कुराकानी कि सङ्गीतकै कुराकानी गर्न फर्किनेछौँ। यति बेला भने उहाँले नै आवाज भन्नुभएको एउटा गीत राख्छु, त्यसपछि पुनः तपाईँसँग फेरि उपस्थित रहनेछु, कतै पनि नजानुहोला।
हेरेर साथ दिनु है हजुर यो हो कार्यक्रम लोक भाका।
कार्यक्रम रमाइलो तीज, रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम रमाइलो तीजमा छौँ र तपाईँसँग भदौ 1 गतेबाट विभिन्न अतिथि कलाकारहरूसँग कुराकानी गर्दै आइ पनि रहेका छौँ। अरू दिन त तपाईँसँग फोनमा कुराकानी गरिरहेको देखि पनि रहनु भएको थियो, तर विशेष गरेर तीजकै माहौल भएको कारणले गर्दाखेरि पनि यो संयोग जुरेको छ यसरी भेट हुने तीजले गर्दाखेरि र धेरै दाजुभाइहरूले पनि यसै गरी गीतहरू बजारमा ल्याइदिनु भएको छ। त्यही गीतहरू लाएर हामी नाच्न पनि पाइरहेका छौँ, एउटा सपोर्टको कुरा पनि त्यो भएको कारणले गर्दा पनि एक दिन दाजुभाइ एक दिन दिदीबहिनी गरेर यसै गरी कुराकानी पनि गरिरहेका छौँ। आजको अतिथि हुनुहुन्छ सर्जक गायक हुनुहुन्छ भागीरथ चलाउने, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो कतिजनाले भन्नुभएको छ पनि होइन, दाजुभाइको सहभागिता भइसकेपछि तीजका गीतहरू अलिकति रत्तौली प्रकारका गीतहरू आउन थाले पनि भन्नुभएको छ, कतिको सहमति हुनुहुन्छ यहाँ?
एकदमै एकदमै अब अलिक बढी नै भयो कि जस्तो भयो मलाई चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर,
अब पहिलेभन्दा अब पहिले त अब तीज भनेको एउटा चेलीको कथा बोक्ने, एउटा कथाहरू सबै भन्न नसकेको कुराहरू गीत मार्फत भन्ने एउटा त्यो हो।
चेलीको। हजुर
अब समय चेन्ज हुँदै जाँदाखेरि अब सबै पुरुषले पनि साथ दिउन त भन्ने खालको हो।
हजुर,
अहिले चाहिँ अलिक बढी नै हो कि जस्तो भइहाल्यो त्यो।
पुरुष नभएको घर त कोही कहीँ पनि छैन होइन, त्यही दाई हुनुहुन्छ, त्यही भाइ हुनुहुन्छ, त्यही श्रीमान हुनुहुन्छ, त्यही बुवा हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो परिवेशका कुराहरू लिएर गर्दा भन्दा पनि खालि माया प्रीतिलाई मात्रै बढी फोकस भयो, यहाँनिर माया प्रीतिलाई बढी फोकस गर्नुहुन्छ, किनभने समाज अझै पनि पूर्ण रूपले एकदमै छोरी चेलीहरू सुरक्षित भएर हिँड्ने अवस्था पनि रहेको छैन। यहाँले पनि देख्नु भएको छ कति भने सामाजिक परिवेशका कुराहरू, हत्या, हिंसा, बलात्कारका घटनाहरू पनि कतिपय आइरहेका छन्। किनकि सङ्गीतबाट सिधै तरिकाले एकदमै सकारात्मक र नकारात्मक प्रभाव पनि बढी पर्ने गर्दछ।
त्यो पहिले यो बलात्कारका यस्ता घटनाहरू त पहिले पनि हुन्थ्यो होला, यो त्यो मिडियाको त्यस्तो थिएन नि त त्यति बेला, त्यो बेला आउन सकेन होला।
हजुर,
अहिले यो त धेरै सङ्घ संस्थाहरू छ, त्यसले गर्दाखेरि बढी आउँछ नि त, पहिला आउँथेन नि त, पहिला पनि हुन्थ्यो होला, थाहा पाइँदैन, भन्न डराउँथे होइन, गाउँमै ढाकछोप गरिन्थ्यो त्यस्तो होला।
हुन्थ्यो, थाहा पाइँदैन थियो। हजुर, हो,
अब अहिले चाहिँ सबै अब समाज परिवर्तन भएर त्यस्तो भएको हो लाग्छ।
हजुर। तर पनि ती कुराहरूलाई उठाइदिन पाएको भएदेखि कतिपय थोरै नारीहरू होइन, पढेको नारीहरूले त कतिपय कुराहरू द्वन्द्व गर्नुभएको छ, श्रीमानले दिने टर्चर द्वन्द्व गर्नुभएको छ, बाहिर कतै अपरिचित व्यक्तिले गरेको त्यो कुनै छेडछाड छ भने त्यसलाई द्वन्द्व गर्नुभएको छ, यस्तो गर्नु हुँदैन भनेर हात उठाउनु भएको छ, औँला उठाउनु भएको छ। तर जो दबिएर रहेको छ एउटा गाउँको चेली हेर्ने हो भने अझै पनि श्रीमानले जाँड खाएर आएर कुटेका कुराहरू छन्, भोइलेन्स गरेका कुराहरू छन्, सासूले राम्रो व्यवहार नगरेको छ, नन्द अमाजुहरूबाट घरबाट हेपिएका चेलीहरू अझै पनि छन्। तर गीतहरू आउँदाखेरि सधैँ रमाइला रमाइलो मात्रै गीत आउँछ, अलिकति कोठे गीत भएको हो, समाजलाई राम्रोसँग नबुझिएको हो कि?
होइन, समाज त अब गाउँमै हुर्क्यो हामीहरू है,
हजुर, धेरै वर्ष भयो भागीरथजी पनि सहर पस्नु भएको, त्यो भएर हो कि?
होइन, त्यो यस्तो हो। अब अहिले त सबै ठाउँ पुरुष मात्रै हेपिया छन् भन्ने हुँदैन होइन, महिला मात्रै हेपिया, पुरुष पनि हुनुहुन्छ होइन।
ए, महिला मात्रै, पुरुष पनि हुनुहुन्छ। हो
कति अब विदेशमा अब यहाँ त्यस्तो यहाँ
हो, त्यो त राम्रो कुरा उठाउनु भयो नि, त्यही कुरालाई किन ल्याउन नसकिने भन्ने कुरा पनि हो नि त।
अब प्राय महिलाहरू अलिक कमजोर नै हुन् कि जस्तो लाग्छ मलाई, किनकि अब सङ्घ संस्थाहरू छन् नि महिलाहरूको, यो सङ्घ संस्थाहरूले पहिले चाहिँ थिएन सङ्घ संस्थाहरू, अहिले त एकदम राम्रो भइरहेछ।
हजुर, थिएन।
अब अहिले चाहिँ अलिक त्यो पहिला पहिला हेपिन्थ्यो नि गाउँमा, अहिले त गाउँमा त आमा समूह छ के के छ होइन, त्यो गाउँमा त पनि त्यस्तो छैन पहिला जस्तो त।
हजुर हजुर
तर अब केही कतै कतै होला, तर त्यस्तो पहिला छैन। अहिले त महिलाहरू पुरै समाजमा गाउँमा त म जान्छु गाउँतिर, अहिले त संस्था छ
हजुर। कतिको बुझ्नु भएको छ साँच्चीकै भन्नुपर्दा होइन? गीत एउटा तपाईँ पनि सर्जक हुनुहुन्छ, गीत यति राम्रा राम्रा गीतहरू तपाईँले आफैले सिर्जना गर्नुहुन्छ होइन? किनभने जुन गीतहरू छ मौलिक गीतहरू पनि यहाँले बजारमा ल्याइरहनु भएको छ, तर विशेष गरेर त्यसको गीत निकालौँ न त, गाउँतिर गएर गाउँले परिवेश पनि बुझौँ कस्तो रहेछ, गाउँले दिदीबहिनीहरूको पीडा के छ होइन, त्यो कुराहरू कतिको बुझ्नु भएको छ कि एउटा गर्लफ्रेन्डलाई मात्रै सीमित गरेर घर आउनु भएको?
होइन। यो त
यो तपाईँले गर्नुभएको पनि ठिक हो, थोपडाले धोका दियो बरूलाई सबैले दाइ दाइ भन्छन् होइन?
त्यो होइन, अब त्यो म कमजोर भएको हुनाले, म नराम्रो भएको हुनाले चाहिँ कसैले दाइ नमस्ते भन्ने बित्तिकै अब म नराम्रो भएर भने कि जस्तो लाग्ने कि त्यो भएर मैले त्यस्तो बनाएको, त्यो केही होइन।
हजुर हजुर
म चाहिँ त्यो मलाई चाहिँ अब कसैले सुरुमै भाइ नमस्कार भनिहाल्ने, कसैले दाइ नमस्कार भन्दाखेरि चाहिँ मलाई चाहिँ म नराम्रो भएर भने कि जस्तो फिल हुने क्या, त्यही भएर
हजुर हजुर। त्यो आफैले सोचेर लेख्नु भएको हो?
आफैले सोचेर त्यस्तो बनाएको।
एकचोटि ऐना हेर्नुहोस् त कति ह्यान्डसम हुनुहुन्छ।
त्यो शब्द पनि छ के
त्यो आफैले साँच्चीकै भन्नु भने सबैभन्दा राम्रो लाग्छ आफैले आफैलाई।
होइन, लाग्दैन। त्यो कोर्दिनँ कपाल हेर्दिनँ होइन, म के अरे जे गरे पनि सुहाउने होइन।
थोपडाले होइन।
राम्रो नराम्रो मान्छेलाई जे गरे पनि सुहाउँदैन कि, राम्रो मान्छेलाई चाहिँ जसो गरे पनि नगरे पनि सुहाउँछ
हजुर। नराम्रो मान्छेले बरु म राम्रो छु भन्छ, राम्रो मान्छेले म नराम्रो छु भन्छ। अब हाम्रो भागीरथजीको यही भएको हो,
होइन, त्यस्तो होइन।
म नराम्रो भएर गीत यसो सिर्जना गर्ने भनेर भन्नुहुन्छ, त कदापि पनि होइन होइन? किनभने सबै मान्छेलाई आफूलाई सबैभन्दा बाहिरी आवरणभन्दा पनि भित्री मन चाहिँ नि सबैभन्दा राम्रो हुनु पर्यो।
त्यो मन त राम्रो छ, सुरुमा मन कहाँ देखिन्छ त नि,
हजुर हजुर।
सुरुमा मन देखिँदैन, त्यही भएर
अनि कहिले कहिले पुग्नु भएको छ कि छैन गाउँतिर सिर्जना गर्ने बेलामा?
गाउँतिर त होइन। सिर्जना अस्ति भर्खर पनि यो गीत निकाल्ने बित्तिकै म गाउँ गएको थिएँ।
हजुर
गाउँमा अब छुट्टै खालको रमाइलो हुन्छ। अब साथीभाइ प्रायः कोही त हुँदैन, प्रायः साथीभाइहरू विदेशतिर हुन्छन्, भएको साथीभाइहरूसँग रमाइलो गर्ने।
हजुर।
अब सानो सानो बच्चाहरू चिन्दै चिन्दैन होइन, रमाइलो हुन्छ गाउँमा छुट्टै खालको।
चिन्दैन। तर दिदीबहिनीहरूको छ नि त्यो पीडा एउटा, कतिको बुझ्नु भएको छ, कतिको भोइलेन्स छन् त्यहाँ?
पीडा त
हुन त तपाईँले त पुरै यो के अरे किताबै डाटा नै निकाल्ने तरिकाले पो क्वेसन गर्नुभयो पनि भन्नुभएको छ होला, त्यो होइन, किनभने तिजको माहौल भएको कारणले गर्दाखेरि।
अब पीडा त एकदमै पीडा त अहिले त अब तपाईँ गाउँ, हाम्रो गाउँतिर के छ भन्दाखेरि बाबुआमालाई गाउँमा छोडेर छोरा बुहारी जम्मै बजारतिर।
हजुर, सहर बस्ने। हजुर।
अहिले चाहिँ पीडा छैन गाउँतिर पहिला जस्तो,
अहिले त्यस्तोलाई के भोइलेन्स भन्ने होइन, के हिंसा भन्ने,
त्यस्तो छैन अहिले, छैन। अहिले चाहिँ बरु बाबुआमा हिंसामा छन् कि जस्तो लाग्छ। अब बाबुआमालाई अब गाउँतिर गाई बाख्राहरू पाल्नै पर्छ, अब त्यस बजारतिर बस्नु पनि मन मान्दैन बाबुआमाहरूले होइन।
पाल्नै पर्छ, मान्नु हुँदैन।
अब छोराले अब छोरी बुहारीलाई सहरतिर राखिदियो, आफू विदेश गयो कि गाउँ सहर बजारमा काम गर्ने, प्रष्ट बाध्यता पनि छ।
हजुर। फेरि बाध्यता नै छ फेरि, किनभने बच्चाहरूको पढाइ सबैभन्दा महत्त्वपूर्ण हुन थाल्यो अहिले। श्रीमती बजारमा राख्ने एउटा फेसन भन्दा पनि बच्चाहरूले राम्रो शिक्षा पाउनुपर्छ भन्ने पनि एउटा पोजिटिभ पनि छ त्यहाँनिर।
त्यो पनि हो। अन्त बजारमा भन्दा गाउँमा फेरि गाउँमा संस्कार पनि सिकाउँछ नि त, हजुरबुवा हजुरआमासँग बस्दाखेरि त्यो खालको पढाइ मात्रै ठुलो कुरा होइन, संस्कार पनि ठुलो कुरा हो होइन।
सिकाउँछ संस्कार सबैभन्दा ठुलो कुरा।
अनि त्यो प्रायः सरकारी स्कुलमै, अब सरकारी स्कुल पनि अब राम्रै हुन्छ गाउँतिर प्रायः।
सरकारी स्कुलबाटै पढेका कति ठुला ठुला हुनुभएको छ, डाक्टर इन्जिनियर हुनुहुन्छ, राम्रो राम्रो क्षेत्रमा हुनुहुन्छ होइन?
त्यो त हो होइन। हजुर, मान्छेलाई चाहिँ बढी बोर्डिङ स्कुलमा विश्वास लाग्ने भयो नि त।
तर हाम्रो हजुर
अब उसैलाई छोराले होमवर्क गराएको छ, पढे ध्यान दिएको छ, सरकारी स्कुलमा पैसा पनि तिर्नु पर्दैन, छोराछोरीलाई ध्यान पनि दिँदैनन्।
दिँदैन।
बजारमा चाहिँ चट्ट।
तर हरेक चिजले माथि सरकारी स्कुलमै पढ्नेहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर
संस्कारका कुरादेखि लिएर घर परिवारमा संस्कारका कुरादेखि लिएर बोलीचालीका कुरादेखि लिएर अहिलेका बच्चाहरू धान कहाँबाट फल्छ, केबाट फल्छ भन्यो भने, चामल कहाँबाट आउँछ भन्यो भने बोराबाट आउँछ भन्न थाल्नुभयो। त्यो त हाम्रो त हामी त्यो सिकेका होइनौँ, हामी प्र्याक्टिकल्ली तरिकाले आयौँ होइन?
हजुर।
त्यो कुराहरूले कतिपय संस्कार जान्ने बुझ्ने कुराहरू पनि अलिकति गाह्रो पनि भइरहेको छ। संस्कारकै कुरा गर्दाखेरि तपाईँकै क्षेत्र होइन, हाम्रै क्षेत्र संस्कार कतिको छ जस्तो लाग्छ यहाँलाई? एकले अर्कालाई मान्ने कुराहरू होइन,
अब त्यो त छ नै होइन।
ठुलाले सानोहरूलाई मान्ने कुराहरू हुन्छ नि त,
अब ठुलो हामी सानोले अब ठुलोलाई मान्ने, मैले रेस्पेक्ट दिँदै गर्दा रेस्पेक्ट पनि पाइरहेको हुन्छु कि होइन, त्यो बुझ्नु जरुरी छ सबैले होइन।
पाइरहेको हो।
मैले चाहिँ कसैलाई रेस्पेक्ट दिएन, म सानो भएँ होइन, रेस्पेक्ट मलाई पनि अर्कोले गरिराखेको हुन्छ नि त।
हजुर।
संस्कार भने जसो आफूले दियो त्यही पाउने त हो नि।
जस्तो हाँसो दियो भने हाँसै फर्किने हो, तपाईँले रिसाएर हेर्नु भएको छ भने त्यो मान्छे त्यस्तै तरिकाले वास्तै नगरेर जान्छ, तर मुसुक्क हाँसिदिनु भयो भने त्यसको रिटर्न त त्यही पनि पाउने हो।
हजुर हजुर, त्यही भएर हजुर।
तर कतिपय कलाकारहरू हुनुहुन्छ अलिकति अहमता बढी भयो होइन, संस्कारका कुराहरू कमी भयो भन्ने पनि धेरैजना हुनुहुन्छ। किनभने एउटा गीत चल्यो भने सर्वाधिक चर्चित लोकदोहोरी गायक भनेको यो वर्षको मै हो, र मैले नै लोकसङ्गीत धानेको छु भन्ने जस्तो कुराहरू कतिपय धेरैजनाले गुनासो पनि गर्नुभएको छ। यहाँ विश्वास गर्नुहुन्छ कि नै यी कुराहरू? यता कता तपाईँले चिया पसलमा आफैसँग हुँदै गर्दा पनि भर्खरै आएको अब भाइरलकै कुरा गरौँ, उहाँहरूमा पनि कतिपय अहमता पनि छ होला, भोग्नु भएको छ कि नै यो पीडाहरू?
हो, मैले त्यस्तो हुन्छ, सबैलाई हुन्छ होला होइन।
हजुर
अब त्यो आफूलाई चिन्न पऱ्यो नि त, म को हुँ, के हुँ, म कहाँबाट आएँ, त्यो चलेको मान्छेले पनि त्यो गर्न आफूलाई हेर्न पऱ्यो नि त, म कति ट्यालेन्ट छु, म किन भन्ने मतलब त्यो आफू म एकदमै ट्यालेन्ट जस्तो लाग्यो भने, म एकदमै खतरा जस्तो लाग्यो भनेपछि अरूलाई हेर्ने क्या, अरू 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 चलेका मान्छेहरूलाई हेर्नु पऱ्यो नि त, कति वर्ष टिकेका छन्, कति वर्ष दुःख गरेका छन्, यो मान्छे किन घमण्डी छैन त, यो मान्छेले किन अमता छैन यो मान्छेमा होइन।
हजुर हजुर हजुर, टिकी वर्ष हो
उसलाई हेऱ्यो भने ए यति वर्ष सङ्घर्ष गरेर यति वर्ष गीत छ तर पनि घमण्ड गर्दैन भने त्यस्तो म भर्खर आएको मैले किन घमण्ड गर्ने, त्यो अरूलाई हेरेर मन बुझायो।
जस्ताको तस्तै। हजुर
मलाई चाहिँ यो कसरी सिकेँ भन्दाखेरि मैले चाहिँ म गाउँमा चाहिँ एसएलसी पास गर्दा कसैसँग बोल्थिनँ क्या। हाम्रो त त्यहाँ खासै पढाइ मान्छे पनि त्यहाँ हुन्थेन त्यति बेला।
हजुर हो
अब हाम्रो सल्यान एकदमै माथि, त्यो सल्यानकै एकदम अग्लो लेक हो कि पुमाख भन्ने पहाड छ, त्यो पहाडमा हो मेरो घर चाहिँ, पहाडको मुनतिर।
हजुर हजुर,
अनि त्यहाँ चाहिँ खासै पढेको मान्छे हुन्थेन। म चाहिँ अब त्यति बेला एसएलसी पास म जस्तो लाग्ने, म कसैसँग बोल्न पनि अप्ठ्यारो लाग्ने कि यिनीहरूसँग किन बोल्ने भन्ने लाग्थ्यो क्या मलाई।
एसएलसी पास गर्दा सबैभन्दा ठुलो मै हो जस्तो लाग्यो। हजुर,
अनि फेरि अलिक बजार आयो, बजार झन् पढे लेखेको मान्छे देखियो भनेपछि त मभन्दा त म त धेरै सानो रहेछु भन्ने लाग्यो।
साह्रो रहेछ।
अनि त्यही भएर पछि
त्यो तपाईँको भनाइअनुसार आफूभन्दा माथिको अझै बढी चर्चामा आएको मान्छे देख्यो भने आफू लेभलमा आउँछ भन्ने कुरा पनि रह्यो। जस्तो नारायण रायमाझी दाईहरूलाई सदाबहार जहिले पनि उहाँहरूको अहिलेसम्म हेऱ्यो भने पनि उहाँहरूलाई हेर्ने हो, दाईहरूलाई हेऱ्यो भने उहाँहरूको गर्ने व्यवहार, बोल्ने व्यवहार कति लचकता छ, फलेको हाँगो नोक्छ जस्तो।
त्यो अरूलाई पनि हेर्ने, उहाँहरूलाई हेर्ने, बसन्त थापालाई हेर्ने होइन,
तर पछिल्लो समय कोही कोही देख्यो भने होइन लाग्छ कि ओहो बादशाह, म त यो लोकसङ्गीतको लागि त मै राजा हो जस्तो व्यवहार गरिदिँदाखेरि त्यो व्यवहारले अरूलाई हान्ने होइन, आफैले हान्ने हो, फेरि आफैले हान्ने हो क्या।
आफैलाई हान्ने।
किनभने हामी भर्खर तपाईँले संस्कारको कुरा गरेको भएर मैले संस्कार यता पनि कतिको चाहिन्छ भन्ने कुराहरू पनि रह्यो।
जहाँ जहाँ पनि काम लाग्छ यो संस्कार त होइन।
हजुर
अब कस्तो म केही बोल्दै गर्दाखेरि मैले कसैलाई रेस्पोन्स गर्दै यसको कस्तो परिवारमा हुर्किया रहेछ भन्ने जानिन्छ, हुन्छ नि त, ए यस्तो संस्कारै रहन्छ, बाबुआमाले कस्तो सिकायो, हाम्रो बाबुआमासँग पनि जोडिन्छ।
हजुर, बाबुआमासँग ठोकिन्छ ती कुराहरू।
हजुर हजुर।
त्यो त राम्रो संस्कार दिएको बाबुआमाले छोराले छोरीले पालन गरेन भने त फेरि बाबुआमाप्रति दोष किन लगाउनु होइन। संस्कार सबैभन्दा घरबाटै सिक्नुपर्ने कुरा हो, तर कतिपय कुराहरू बिच बिचमा आइसकेपछि बिग्रिँदो रहेछ।
खै अब
बिगार्नु भएन भन्ने कुरा। गीत सुनौँ न एउटा, यति मिठो गीत गाउने मान्छेलाई लिएर आएर गीतै गाउन दिनु भएन पनि भन्नुहुन्छ होला।
हजुर फलामपिटे तरबार।
हजुर,
मेरो हाँसो खोसेर कहाँ लान्छौ, मुटु छोडी धड्किन कहाँ जान्छौ, एरीमै एरीमै फलाम पिटे तरबार, साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मैसँग घरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मैसँग घरबार, ए कि जोडिदेऊ मैसँग घरबार।
जनता जान पाउने कहिले हो? घरबारका कुरा र तरबारका कुरा आउँदा मात्रै सोधेँ है मैले।
यो चाहिँ
धेरैजनालाई कौतूहलता हुनसक्छ, अब त भागीरथजी पनि दुई भइदिए हुन्थ्यो भन्ने हुन्छ। फेरि मान्छेलाई नपुग्दो रहेछ कि एक्लै एकल हुँदा दुई भइदिए हुन्थ्यो भन्ने, दुईजना भइसकेपछि फेरि कहिले हो तिनजना भन्ने होइन, तिनजना भइसकेपछि फेरि चारजना कहिले हो भन्ने, त्यो
यो चाहिँ म चाहिँ कुरै नगरौँ, यो विषयमा चाहिँ बोल्नै
बोल्नै गाह्रो छ होइन।
हजुर
तर पनि हुन्छ नि त, अब यो समयपछि यति समय पछाडि फेरि नयाँ जिन्दगी सुरुवात गर्दैछु, किन तिजको माहौल छ, फेरि अर्को वर्ष दुवैजना राखेर कुराकानी गर्न पाइयो भने झनै रमाइलो भयो होइन,
हुन्थ्यो।
हुन्थ्यो, समय आएपछि हुन्छ सबै।
हजुर।
अनि अब गीतहरू आउँदै पनि छ होला यो पछाडि, भर्खर मात्रै पनि निकाल्नु भएको छ, फेरि भर्खर तिजको गीत आएको छ, कति हतार भएको होला पनि भन्नुहुन्छ होला।
त्यो अहिले चाहिँ त्यस्तो छ। पहिले पहिले चाहिँ हामी गाउँमा हुँदाखेरि वर्षमा वर्षमा 6-6 महिनामा निकाल्थे ठुलो सिनियर आर्टिस्टहरू।
हजुर
अब म चाहिँ अब विमला छेत्री दाइ र राजन ठकुरीको ठुलो फ्यान हो नि त, उहाँहरूको गीतहरू आयो भने एकदमै हेर्थेँ कि।
हजुर
अनि त्यो वर्ष 6 महिनामा त्यो निकाल्दा पनि केही लाग्थेन। अहिले चाहिँ भर्खरै अस्ति थोपडा गीत निकालेको छ, नयाँ गीत कहिले आउँछ भन्छ होइन।
सोध्नेहरूले होइन?
सोध्नेहरूले मान्छेहरूलाई चाहिँ बढी छिटो दर्शक श्रोतामा पुग्यो नि त युट्युबबाट झ्यापकै, अनि झ्याप अलिअलि सुनि पुरानो लागिहाल्यो क्या।
हो, पुरानो लागिहाल्ने।
हामीहरू चाहिँ अब हामी सानोमा चाहिँ अब एउटै क्यासेटमा गीत
रेडियो मात्रै थियो, क्यासेटहरू थियो होइन?
सुनेको सुनि गर्नु पर्थ्यो होइन, एउटा गीत अब मिठो लागिरहेको थियो, त्यो अर्को गीत नभएपछि त्यही सुन्ने त हो नि होइन, त्यो भएर त्यस्तो हुन्थ्यो।
हजुर, हो।
अब
अब रिटर्न छैन, कलाकारहरूको अवस्था कतातिर जाला भनेर सोचिरहनु भएको छ। अब गीत गर्नको लागि गाह्रो पनि छ, प्रड्युसर पनि आफै हुनुहुन्छ कि अलिअलि भेटाउनु भएको छ यहाँले?
प्रोड्युसर पनि आफ्नो आफै हुन्छ प्रायः, अरूको गीतहरू खासै त्यो गरेको छैन, त्यही भएर
आफै आफै हुनुभएको छ। हजुर, कतिको अहिले पत्याउनु भएको छ? विशेष गरेर अहिले राम्रा राम्रा गीतहरू पनि बजारमा आइरहेको छ। भागीरथजी मलाई पनि एउटा गीत गरिदिनु पर्यो।
त्यो त हुन्छ। अब त्यो दिन नै अप्ठ्यारो लाग्छ कि अब भोलि गीत चल्दैन भने गाली गर्ने हो कि केही भन्ने हो कि भन्ने,
हजुर, त्यो पैसा त्यसै खेर जाने हो कि होइन?
अरूको पैसा अरूले गाली गर्ने हो कि भन्ने लाग्छ, त्यही भएर गर्दिनँ म चाहिँ।
आफूले लगानी लाएर आफू प्रड्युसर भएपछि त्यो अलिकति बुझिँदो रहेछ कि क्या होइन?
हजुर हजुर, त्यो भएर पनि।
नत्र भने अरूको मात्रै गीत गाइदिएर र अरूको मात्रै गीतहरू युट्युबमा हालिदिइरहँदाखेरि त त्यो थाहा हुन्थेन, किनभने तपाईँ प्रड्युसर भइसकेपछि भिडियोलाई कति लाग्छ, अडियोलाई कति लाग्छ, सबै फाइनल गर्दाखेरि अब कति लाग्छ होइन?
हजुर हजुर
अन्त अलिकति पछिल्लो समय त बुस्ट पनि गर्नु पर्यो।
हजुर। अब अरूलाई दिँदाखेरि चाहिँ नराम्रो गीत दिने कुरा भएन होइन, राम्रो गीत दिँदाखेरि अरूको युट्युबबाट सकभर आफ्नो युट्युबबाट भयो भने चाहिँ आफैले फाइदा हुन्थ्यो भन्ने कुरा हो।
हजुर हजुर
अब अहिले चाहिँ अब सबैको आफ्नै युट्युब छ होइन, त्यही भएर अब गीत दिन पनि अप्ठ्यारो, लिन पनि अप्ठ्यारो।
हजुर, भन्नेहरू कतिको हुनुहुन्छ गीत गराइदिनुहोस् भन्नेहरू?
एकदमै एकदमै हुनुहुन्छ गीत बनाइदिनुहोस् भन्ने त, तर मैले अब नगरेको भनौँ कि अब जस्तो पाएँ त्यस्तो गीत दिन मन लाग्दैन, अब त्यस्तो राम्रो गीत बनेकै छैन, त्यही भएर बनाइरहेको छु, कोसिस गरिरहेको छु।
हजुर, अहिले बनाउनु भएको छैन। अहिले दसैँको गीत पनि धेरै आउँछ नि यहाँको त, जे प्रायः जसो दसैँका उत्कृष्ट गीतहरू पनि छ यहाँको होइन?
हजुर हजुर हजुर।
अब दसैँको गीत हामी सुन्न पाउँछौँ पाउँदैन?
दसैँ गीत यसपालि हुँदैन होला, हुँदैन हुँदैन।
हजुर, त्यसले नै।
दोहोरीमा लागिरहेको छु, दोहोरी गीत ल्याउन खोजिरहेको छु एउटा, त्यही भएर
हजुर, दसैँ पछाडि कि अगाडि?
तिज पछाडि दसैँ अगाडि हुन्छ कि त्यो दसैँ तिजदेखि तिहारभित्र हुन्छ।
दसैँ अब सिजन बेला भएको कारणले गर्दा फेरि तिज पछाडि फेरि दसैँको गीत बजाउन सुरु गर्नुहुन्छ। आजभोलि त गीत कस्तो भयो भने एक हप्ता 15 दिनको मात्रै टार्गेट गरेर गीत गर्न थाल्नुभयो कि, किनभने त्यसको आयु पनि हप्ता दिन र 15 दिन, बढी भयो भने एक महिना।
एकदम युट्युबले त्यस्तो बनाइदियो नि त, मान्छे झ्याप्पै हेर्न पायो।
हजुर, अनि हामी बजाउनेहरूलाई पनि त्यस्तै हुन थाल्यो कि कस्तो भयो भने गीतहरू आएको छ आएको छ नयाँ गीत भनेर भन्यो भने एक हप्ताभरि गीत बजाउँछौँ नयाँ गीत भनेर, अब फेरि अर्को हप्ता लगाइसकेपछि अर्को गीत आइसकेपछि त्यो गीत अलिकति पुरानो भयो, अब अस्ति भर्खर त बजाएको हो भन्ने जस्तो पनि लाग्दो रहेछ के।
हजुर सही। हजुर।
सिर्जनामा अलिकति दम कम हुन थाल्यो। कारण चाहिँ नि के छ, जस्तो तपाईँले भन्नुभयो विमल राज छेत्री दाजु होइन, राजन ठकुरी दाईको म ठुलो फ्यान हो भन्नुभयो, उहाँहरूको एउटा गीत यसो सम्झ्यो भने अहिले झ्याप्प नाम आइहाल्छ होइन?
राजन ठाकुर।
पुरुषोत्तम दाईका गीतहरू
अहिले त उहाँहरूको गीतहरू त अब अलिकति गीत म्युजिक बज्यो यो गीत भन्ने थाहा भइहाल्छ नि।
गीत थाहा भइहाल्छ, गीत थाहा हुँदैन।
अहिले त अब म्युजिक बज्यो नि गीत थाहा हुन्न, बढी आएर
कारण चाहिँ नि के छ, यो बढी गीत भयो।
हजुर गीत पनि बढी भयो। एउटै मान्छेले अब उहाँहरूको त सेलेक्टेड गीत छ नि त, सेलेक्टेड गीत छ, थोरै गीत छ, सबै राम्रो छ।
हजुर, सुन्ने धेरै हुनुहुन्थ्यो, गाउने थोरै हुनुहुन्थ्यो भनेर बुझ्नु पर्यो।
हजुर त्यसरी।
त्यसो भएदेखि अहिले कलाकार गाउने धेरै हुनुहुन्छ, सुन्ने पनि आजभोलिका सुन्नेहरू पनि धेरै चलाक भइसक्नु भएको छ फेरि होइन?
हजुर हजुर हजुर।
तपाईँ एउटा गीत कतै थोरै थोरै मिल्यो भने पनि यहाँ त पुरा सामाजिक सञ्जालमै रमिता मचाइदिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सर्जकहरूलाई पनि गाह्रो छ नि अहिले त।
सर्जकहरू पनि अब सकेसम्म जुदाउने, जुदाए विवाद हुन्छ, विवाहित चल्छ भन्ने त्यो
त्यो भयो भने त व्यावसायिकतिर मात्रै गइयो के। तर
त्यही त बढी त्यस्तो मानसिकता बोकेर होइन, मैले छाडा गीत गरेँ भने मलाई गाली गर्छन्, गाली गरेपछि गीत चल्छ होइन, अब मैले गीत बदनाम
हजुर, बदनाम होस् तर गुमनाम नहोस् भन्ने तरिकाले
त्यस्तो पनि लागिराख्नु भएको छ, कति राम्रो भएन।
यो त राम्रो भएन नि त,
अब म हामीले भनेर के गर्ने होइन, उहाँहरूको विचार।
के गर्ने? तर औँला त उठाउनु पर्यो। यो चिज तपाईँ आज भागीरथजीले बोलिदिनु भयो भने, भोलि अर्कोले बोलिदिनु भयो भने, अर्कोले बोलिदिनु भयो भने सबैजना भइसके पछाडि त ल मन पराउनु मेन त सुन्नेले र हेर्नेले नहेरिदिए सबैभन्दा राम्रो हुन्थ्यो होइन?
हजुर।
अब उहाँले नै बढी हेर्नुहुन्छ। हामी नेसनल मिडियाबाट त्यस्तो चिजहरूलाई चाहिँ फोकस चाहिँ गरिरहेको छैनौँ है अहिलेसम्म।
ए
तपाईँकै गीत बजाउने हो, अर्कोको गीत बजाउँछौँ हामी, जुन एकदम संस्कार बोकेका गीतहरू रहेका छन् त्यही गीत हामी प्रस्तुत गरिरहेको छौँ। तर भड्किला गीतहरू अहिलेसम्म प्रस्तुत गरिरहेको छैनौँ। जति पनि सपोर्ट गर्ने हुनुहुन्छ दर्शक श्रोताहरूले अलिकति त्यसै तरिकाले सपोर्ट गरिरहनु भएको छ, तर हामीबाट त्यसरी चाहिँ सपोर्ट भइरहेको छैन कि।
हजुर।
कार्यक्रमको एकदम नितान्त अन्त्यतर्फ आयौँ होइन। तपाईँसँग पहिले पनि कुराकानी गर्न मन रहेको थियो, संयोग जुरेको थिएन। तीजले यो रमाइलो तीजले संयोग जुराइदियो। नेपाली दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँले आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
विशेष गरी एकदमै तिज अब भड्किलो नगराउनु होला होइन।
हजुर
अहिले त अब तिज एउटा हुन्छ नि फेसन टाइपको होइन, गहना देखाउने होइन, लुगा देखाउने त्यस्तो भएको छ, त्यस्तो नगरिदिनु होला सबैले आफ्नो।
हजुर, लुगा देखाउने। अहिले त पैसा पनि छैन।
होइन, अहिले त्यो पैसा त
कोभिडले गर्दा दिदीबहिनीहरू पनि अब श्रीमानकै कमाइ नभएपछि के देखाउनु होइन।
त्यही भएर सबैलाई एकदमै भड्किलो नबनाउनु होला, सबैलाई एकदमै तिजको शुभकामना भन्न चाहन्छु।
हजुर, यहाँको पनि उत्तर उत्तर धेरै धेरै प्रगतिको शुभकामना। यस्तै गीतहरू हामी रमाइलो टेलिभिजनबाट सधैँ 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 प्रस्तुत गर्न पाइयोस्, जताततै भागीरथजीको नामै लिएको हामी सुनिरहन पाऊँ, हामी दिदीबहिनीहरूलाई यसै गरी गीत प्रस्तुत गर्न पाइयोस्। धेरै धेरै शुभकामना।
Thank you.
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। उहाँसँग अझै धेरै कुराकानी गर्ने मन रहेको थियो, तर समय सकिएको छ। समय सकिए पनि यहाँसँगको कुराकानी सकिने छैन। फेरि अर्को गीत निकाल्नुहुन्छ, फेरि यसै गरी कुराकानी गर्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कमेन्ट गर्नुभएको छ, कतिजनाले सेयर गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै आजको अतिथि सर्जक गायक भागीरथ चलाउनेजीलाई पनि हृदयदेखि धन्यवाद दिँदै म कल्पना पनि छुट्टिन्छु। नमस्ते, तपाईँ जहाँ हुनुहुन्छ हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन।
भाषा कला संस्कृति।